नमस्ते साथीहरू, पोलिसी बेस्ड लोकसेवामा यहाँलाई हार्दिक स्वागत छ। अब लोकसेवाका परीक्षाहरूमा प्रथम पत्र पास मात्र गर्नुपर्ने भएकाले लिखित नै निकै महत्त्वपूर्ण र निर्धारक तत्त्व भएको छ। त्यसैले यहाँहरूको सजिलोको लागि गोरखापत्र अनलाइनमा प्रकाशित लोकसेवा तयारी सम्बन्धी विषयगत सामग्रीहरू यस श्रृङ्खलामा म यहाँहरूलाई वाचन गरेर सुनाउने छु र कृपया यसलाई पटक पटक सुनेर आफ्नो तयारीलाई अझ प्रखर बनाउन सक्नुहुन्छ। त्यसको लागि मलाई लाइक र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आजको पहिलो श्रृङ्खलामा म लोकसेवाको 2078 चैत 30 देखि 2079 वैशाख 14 सम्मको सामग्रीहरू यहाँहरूलाई वाचन गरेर सुनाउनेछु। अब सुरु गरौँ। प्रश्न 1, हेजिङ भनेको के हो? नेपालमा विदेशी ऋण लगानी हुने के कस्ता परियोजनाका लागि हेजिङ सुविधा उपलब्ध गराउने व्यवस्था छ, लेख्नुहोस्। प्रश्न 6, हेजिङ भनेको के हो? नेपालमा विदेशी ऋण लगानी हुने के कस्ता परियोजनाका लागि हेजिङ सुविधा उपलब्ध गराउन सक्ने व्यवस्था छ, लेख्नुहोस्। नेपालमा कुनै परियोजना कार्यान्वयनका लागि लगानीकर्ताले विदेशी ऋण लगानी गर्दा जुन विनिमय दरमा विदेशी मुद्रा बैंकमा जम्मा गरेको हो, सोही विनिमय दरमा लगानी फिर्ता लैजान पाउने गरी विदेशी मुद्राको विनिमय दर स्थिर गर्ने कार्यलाई हेजिङ भनिन्छ। यो मुलुकमा विदेशी लगानी प्रवर्धन गर्नका लागि विदेशी विनिमय दरमा स्थिरता ल्याउन दिइने सुविधा हो। परियोजनाको लागि हेजिङ सुविधा। नेपालमा हेजिङ सम्बन्धी नियमावली 2075 बमोजिम नेपाल सरकारले विदेशी ऋण लगानी हुने देखाएका परियोजनाका लागि हेजिङ सुविधा उपलब्ध गराउन सक्ने व्यवस्था छ। 100 मेगावाट वा सोभन्दा बढी क्षमताका जलविद्युत उत्पादन, 220 केभिए वा सोभन्दा बढी क्षमताका 30 किलोमिटरभन्दा लामो विद्युत प्रसारण लाइन निर्माण, 10 किलोमिटरभन्दा लामो रेल, मेट्रो तथा मोनोरेल मार्ग निर्माण, 50 किलोमिटरभन्दा लामो द्रुत मार्ग निर्माण, नेपाल सरकार मन्त्री परिषदले निर्णय गरी तोकेका अन्य परियोजना। अर्को प्रश्न छ, नेपालमा के कस्ता कार्य गरेमा राजस्व चुहावटको कसुर गरेको मानिने व्यवस्था छ, उल्लेख गर्नुहोस्। नेपालमा के कस्ता कार्य गरेमा राजस्व चुहावटको कसुर गरेको मानिने व्यवस्था छ? नेपालमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 बमोजिम कुनै पनि व्यक्तिले देखाएको कुनै कार्य गरेमा राजस्व चुहावटको कसुर गरेको मानिने व्यवस्था छ। नेपाल सरकारलाई तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिर्ने वा कम तिर्ने नियतले कुनै काम गरेमा, कम राजस्व तिर्ने वा राजस्व नतिर्ने उद्देश्यले गलत लेखा विवरण वा कागजात प्रस्तुत गरी वा नगरी प्रचलित कानुन बमोजिम तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिरे वा नबुझाएमा वा तिर्नु वा बुझाउनु पर्ने राजस्वभन्दा घटी राजस्व तिरेमा वा बुझाएमा, कुनै पनि मालवस्तुको निकासी पैठारी गर्दा सम्बन्धित भन्सार कार्यालयमा प्रचलित कानुन बमोजिम तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिरी वा नबुझाई राजस्व छलेमा वा छल्ने प्रयत्न गरेमा, कुनै व्यक्तिले अन्य कुनै व्यक्तिको नामबाट उद्योग, व्यापार वा व्यवसाय गरी कुनै वस्तु निकासी वा पैठारी गरेमा वा कुनै विदेशी कम्पनी वा संस्थाको एजेन्ट भएमा सो कुरा नदेखाई प्रचलित कानुन बमोजिम तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिरी वा नबुझाई छलेमा, राजस्व तिर्नु, बुझाउनु वा दाखिल गर्नुपर्ने कार्यालय वा सो कार्यालयको कर्मचारीको कार्यमा अनाधिकार बाधा उत्पन्न गरेमा वा त्यस्तो कार्यालय वा कर्मचारीलाई अनुचित प्रभाव पारी आफूले तिर्नु बुझाउनु पर्ने राजस्व नतिरेमा वा जति तिर्नुपर्ने हो सोभन्दा कम रकम तिरेमा वा त्यस्तो कुनै कार्य गर्ने गराउने प्रयत्न गरेमा, राजस्व बुझाउनु पर्ने कार्यालयको कर्मचारीसँग मिलोमतो गरी वा नगरी नेपाल सरकारलाई प्रचलित कानुन बमोजिम तिर्नु बुझाउनु पर्ने राजस्व रकममा हेरफेर वा परिवर्तन गरेमा वा राजस्व बुझाएको देखिने गलत लिखत वा कागजात पेश गरेमा वा प्राप्त भएमा, निजामती सेवामा नयाँ सङ्गठन संरचना तथा दरबन्दी सिर्जना गर्दाका आधार र प्रक्रियाबारे चर्चा गर्नुहोस्। निजामती सेवामा नयाँ सङ्गठन संरचना र दरबन्दी सिर्जना गर्दाका आधार र प्रक्रियाबारे चर्चा गर्नुहोस्। निजामती सेवामा नयाँ सङ्गठन संरचना तथा दरबन्दी सिर्जना गर्दाका आधार र प्रक्रियाबारे निजामती सेवा ऐन 2049 मा व्यवस्था गरिएको छ, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। कुनै नयाँ सरकारी कार्यालय स्थापना गर्न सङ्गठन संरचना तयार गर्दा र नयाँ दरबन्दी सिर्जना गर्दा वा तत्काल कायम रहेको सङ्गठन संरचना र दरबन्दीमा पुनरावलोकन गर्दा वा हेरफेर गर्दा सम्बन्धित मन्त्रालयले कार्यक्रम, कार्यबोझ, कार्यप्रकृति तथा दरबन्दी थप गर्नुपर्ने कारण र सोको औचित्य र उपलब्ध मानव स्रोत समेतको आधारमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी अर्थ मन्त्रालयको सहमति लिई सामान्य प्रशासन मन्त्रालयमा पठाउनु पर्ने। यसरी प्राप्त सहमतिको आधारमा सामान्य प्रशासन मन्त्रालयले सोको मूल्याङ्कन गरी 30 दिनभित्र स्वीकृतिका लागि नेपाल सरकार मन्त्री परिषदसम्म पेश गर्ने तर सङ्गठन संरचना र दरबन्दी हेरफेर भएको अवस्थामा त्यस्तो हेरफेर भएको सङ्गठन संरचना र दरबन्दीको मात्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी प्रतिवेदन पेश गर्न सकिने। यस व्यवस्था विपरीत दरबन्दी सिर्जना गरी पूर्ति गरिएको पद स्वतः खारेज हुने व्यवस्था छ। भन्सारमा मालवस्तु पैठारी गर्दा प्रज्ञापन पत्र साथ संलग्न गर्नुपर्ने कागजात के के हुन् लेख्नुहोस्। प्रश्न छ, भन्सारमा मालवस्तु पैठारी गर्दा प्रज्ञापन पत्र साथ संलग्न गर्नुपर्ने कागजात के के हुन् लेख्नुहोस्। भन्सारमा मालवस्तु पैठारी गर्दा प्रज्ञापन पत्र साथ संलग्न गर्नुपर्ने कागजात निम्न छन्। तेस्रो कमा तेस्रो मुलुकबाट मालवस्तु पैठारी गर्दा भुक्तानी प्रक्रिया सम्बन्धी बैंकिङ कागजात, बिजक invoice, packing list, bill of lading, airway bill, उत्पत्तिको प्रमाणपत्र, विदेशी विनिमय नियन्त्रण बिबिनी फारम, भारतमा ट्रान्जिट भई पैठारी गरिने मालवस्तुको हकमा भन्सार पारवहन सम्बन्धी कागजात, हवाई मार्गबाट पैठारी हुनेमा सम्बन्धित एयरलाइन्सको डेलिभरी अर्डर, भन्सार कार्यालयमा कुनै टर्मिनल सञ्चालक भएकोमा त्यस्तो टर्मिनल सञ्चालकले जारी गरेको डेलिभरी अर्डर, प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिनेमा तत्सम्बन्धी कागजात। खमा चाहिँ भारतबाट मालवस्तु पैठारी गर्दा बिजक इन्भोइस प्याकिङ लिस्ट चाहिन्छ। प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिनेमा तत्सम्बन्धी कागजात। इनबन्ड अन्तर्गत पैठारी गर्दा Nepal invoice inbound form, बिबिनी फारम, भुक्तानी प्रक्रिया सम्बन्धी बैंकिङ कागजात र सोमा उल्लेख भए बमोजिमका कागजात। यहाँ इनबन्ड भनेको नेपाल राष्ट्र बैङ्कले तोकेको प्रक्रिया अनुसार परिवर्त्य विदेशी मुद्रा भुक्तानी गरी भारतबाट पैठारी गर्ने प्रक्रिया हो। कुनै फर्म वा उद्योगले पहिलो पटक मालवस्तु पैठारी गर्न लागेको भए फर्मको हकमा फर्म दर्ताको प्रमाणपत्र, उद्योगको हकमा उद्योग दर्ताको प्रमाणपत्र र त्यस्तो फर्म वा उद्योगको स्थायी लेखा नम्बर दर्ता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि एवं निकासी पैठारी सङ्केत नम्बर पेश गर्नुपर्ने व्यवस्था छ। अर्को प्रश्न छ, हिमाली प्रदेशका प्रमुख विशेषता उल्लेख गर्नुहोस्। हिमाली प्रदेशका प्रमुख विशेषता। नेपालको 3000 मिटरभन्दा माथिको उत्तरी भूभाग हिमाली प्रदेश हो। कुल भूभागको 15% क्षेत्र ओगटेको हिमाली प्रदेशमा सगरमाथा, कञ्चनजङ्घा जस्ता विश्व प्रसिद्ध हिमाल रहेका छन्। मुख्य हिमालय, भित्री हिमालय र बाहिरी हिमालय गरी तीन भागमा विभाजन गरिएको हिमाली प्रदेशका प्रमुख विशेषता निम्न छन्। समुद्र सतहबाट 3000 मिटरदेखि 8848.86 मिटरको उच्च भागमा फैलिएको क्षेत्र, 77 जिल्लामा 16वटा जिल्ला पर्ने, विश्वका 15 शिखरमध्ये सगरमाथासहित 8वटा शिखर हिमाली प्रदेशमा पर्ने, पर्यटकीय दृष्टिले महत्त्वपूर्ण हिमाली श्रृङ्खलाको मनोरम दृश्यबाट पर्यटन उद्योग, पर्वतारोहण र पदयात्राको विकासमा सहयोग, बङ्गालको खाडीबाट आउने बाफिलो वायुलाई रोकेर नेपालमा पानी पार्न मद्दत पुर्याएको अनि हिउँदमा उत्तरको तिब्बत प्रान्तबाट बहने चिसो वायुलाई छेकेर अति ठन्डा हुनबाट जोगाएको, नेपालको उत्तरमा चीनसँगको प्राकृतिक सिमानाको काम गरेको, हिमनदीहरूको मुहान, शेर्पा जातिको बाहुल्यता, खेतीका लागि उर्वर भूमिको अभाव। अर्को प्रश्न छ, नेपालमा अपाङ्गता भएका व्यक्तिलाई के कस्तो सहुलियत र सुविधाको व्यवस्था छ लेख्नुहोस्। नेपालमा अपाङ्गता भएका व्यक्ति विरुद्ध हुने भेदभाव अन्त्य गरी उनीहरूको नागरिक, राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको सम्मान तथा सशक्तिकरण गरी स्वावलम्बी जीवनयापनको वातावरण सुनिश्चित गर्न तर्जुमा गरिएको अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 ले अपाङ्गता भएका व्यक्तिलाई देहाय बमोजिमको सहुलियत र सुविधाको व्यवस्था गरेको छ। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिलाई कृषि र स्वरोजगारमूलक व्यवसाय एवं उद्यमशीलताका लागि अनुदान तथा सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउने व्यवस्था गर्ने, सवारी साधनको धनी तथा सञ्चालकले तोकिए बमोजिमका अपाङ्गता भएका व्यक्तिलाई बस, रेल, हवाईजहाज जस्ता सार्वजनिक सवारी साधनबाट यात्रा गर्दा यात्रु भाडामा 50% छुट उपलब्ध गराउनु पर्ने, नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सहायक साधन, उपकरण, औजार, अपाङ्ग मैत्री सवारी साधन तथा अपाङ्गता भएका व्यक्तिको शिक्षा, तालिम तथा स्वरोजगारका लागि प्रयोग हुने मालसामान, यन्त्र, पाटपूर्जा तथा कच्चा पदार्थमा प्रचलित कानुन बमोजिम भन्सार, अन्तःशुल्क, स्थानीय कर वा अन्य दस्तुर सम्पूर्ण वा आंशिक रूपमा छुट दिन सक्ने, नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिलाई रोजगारी दिने उद्देश्य राखी स्थापना भएका प्रतिष्ठानमा जडित यन्त्रलाई अपाङ्ग मैत्री बनाउन विशेष रूपमा फेरबदल वा पाटपूर्जा जडान गर्दा भएको खर्चमा तोकिए बमोजिम कर छुट दिन सक्ने, नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिलाई निशुल्क शिक्षा दिने संस्थागत विद्यालयलाई सो बापतको रकम करमा छुट दिन सक्ने, नेपाल सरकारले तोकिए बमोजिमका अपाङ्गता भएका व्यक्तिका छोराछोरीलाई तोकिए बमोजिमको निशुल्क शिक्षाको व्यवस्था गर्ने, नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिलाई मात्र तालिम वा रोजगारी दिने र रोजगारीको व्यवस्था गरिदिने सामाजिक संस्था, व्यापारिक तथा औद्योगिक प्रतिष्ठानलाई बैंक तथा वित्तीय संस्थाबाट सहुलियत ब्याज दरमा ऋण दिलाउने व्यवस्था गर्न सक्ने, अपाङ्गता भएका व्यक्तिलाई रोजगारी तथा तालिम दिने उद्देश्यले स्थापना भएका वा तोकिएको भन्दा बढी जनसङ्ख्यामा अपाङ्गता भएका व्यक्तिलाई रोजगारी दिने प्रतिष्ठानलाई नेपाल सरकारले विशेष सहुलियत दरमा ऋण उपलब्ध गराउन, प्रचलित कानुन बमोजिम कर छुट दिन वा अपाङ्गता भएका व्यक्तिलाई कार्यस्थलमा सुरक्षाका लागि आवश्यक पर्ने उपकरण आयात गर्दा कच्चा पदार्थ उपलब्ध गराउँदा वा बजार व्यवस्थापनका लागि छुट तथा सहुलियत प्रदान गर्न सक्ने। नेपालको संविधान। अर्को प्रश्न छ, नेपालको संविधानमा राष्ट्रिय महिला आयोगको गठन कसरी हुने व्यवस्था छ? राष्ट्रिय महिला आयोगको गठन सम्बन्धी संवैधानिक व्यवस्था। नेपालको संविधानको धारा 252 मा राष्ट्रिय महिला आयोगको गठन सम्बन्धी व्यवस्था छ, जसअनुसार नेपालमा एक राष्ट्रिय महिला आयोग रहने, जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रिय महिला आयोगका अध्यक्ष र सदस्यको नियुक्ति राष्ट्रपतिले गर्ने र आयोगका अध्यक्ष तथा सदस्यको पदावधि नियुक्त भएको मितिले 6 वर्षको हुने व्यवस्था छ। यसरी नियुक्त अध्यक्ष तथा सदस्यको पुनर्नियुक्ति नहुने, तर सदस्यलाई अध्यक्षको पदमा नियुक्ति गर्न सकिने र त्यस्तो सदस्य अध्यक्षको पदमा नियुक्ति भएमा निजको पदावधि गणना गर्दा सदस्य भएको अवधिलाई समेत जोडी गणना गरिने व्यवस्था छ। राष्ट्रिय महिला आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य नहुने, तर कुनै राजनीतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ, छानबिन गर्ने तथा कुनै विषयको अध्ययन अन्वेषण गरी राय, मन्तव्य, सिफारिस पेश गर्ने पदमा नियुक्त भई काम गर्न बाधा नपुर्याउने व्यवस्था छ। अर्को प्रश्न छ, नेपाल प्रहरीको राजपत्राङ्कित श्रेणीमा रहने पदहरू के के हुन् उल्लेख गर्नुहोस्। नेपाल प्रहरीको राजपत्राङ्कित श्रेणीमा निम्न पद रहन्छन्। विशिष्ट श्रेणीमा प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक, प्रथम श्रेणीमा प्रहरी नायब महानिरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षक, द्वितीय श्रेणीमा प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षक, तृतीय श्रेणीमा प्रहरी निरीक्षक। अर्को प्रश्न छ, निजामती सेवाको पदपूर्ति व्यवस्था लोकसेवा आयोगबाट भएका सुधारका कार्यहरू उल्लेख गर्नुहोस्। निजामती सेवाको पदपूर्ति व्यवस्थामा लोकसेवा आयोगबाट भएका सुधारका कार्यहरू उल्लेख गर्नुहोस्। उत्तर छ, निजामती सेवाको पदपूर्ति व्यवस्थामा लोकसेवा आयोगबाट भएका सुधारका कार्यलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। नेपालको संविधानले गरेको व्यवस्था अनुसारको कार्य सम्पादन गर्न नयाँ लोकसेवा आयोग ऐन, नियमावली र निर्देशिका परिमार्जन हुन थालेको, नेपालको संविधानले थप गरेको जिम्मेवारी पूरा गर्न सुरक्षा निकाय लगायतका निकायमा पदपूर्ति सम्बन्धी मापदण्ड तयार भई लागू भएको, उपसचिव र सहसचिवको उत्तर पुस्तिकामा दोहोरो परीक्षणको व्यवस्था, लोकसेवा आयोगमा बसेर उत्तर पुस्तिका परीक्षणको व्यवस्था, आर्थिक वर्ष 2072-73 देखि अनलाइन दरखास्त सङ्कलन, रुजु र प्रवेशपत्र वितरण, लोकसेवा आयोगका अरू काम कारबाहीको अटोमेसन, वस्तुगत उत्तर पुस्तिका अप्टिकल मार्क रिडर मेसिनबाट परीक्षण गर्ने गरिएको, अन्तर्वार्ताको चरणमा शाखा अधिकृत पदमा पनि सामूहिक छलफल गर्ने गरिएको, नयाँ पाठ्यक्रममा कम्प्युटर सिप परीक्षणलाई अनिवार्य गरिएको, परीक्षालाई सूचना प्रवाह गर्न तथा परीक्षार्थीलाई सूचना प्रवाह गर्न तथा देखिएका गुनासो सम्बोधन गर्न हेलो लोकसेवा आयोग फेसबुक सेवा सञ्चालन भएको, परीक्षार्थी सङ्ख्याको व्यवस्थापन गर्न अप्राविधिक नायब सुब्बा र खरिदार पदमा प्रारम्भिक परीक्षा लिने व्यवस्था, सहयोगी लेखक आवश्यक पर्नेलाई तोकिएको समयमा प्रति घण्टा 10 मिनटका दरले थप समयको व्यवस्था, लिखित परीक्षण उत्तीर्ण गरी अन्तर्वार्तामा सहभागी उम्मेद्वारले आफ्नो प्राप्ताङ्क हेर्न पाउने व्यवस्था, सुरक्षा निकाय र सङ्गठित संस्था महाशाखाको नाम एक नयाँ महाशाखा स्थापना गर्ने कार्य प्रारम्भ। अर्को प्रश्न छ, सार्वजनिक निकायमा रहेका के कस्ता विषय सम्बन्धी सूचना प्रवाह नगरिने व्यवस्था छ उल्लेख गर्नुहोस्। सार्वजनिक निकायमा रहेका के कस्ता विषय सम्बन्धी सूचना प्रवाह नगरिने व्यवस्था छ? प्रत्येक नेपालीलाई सूचनाको हक हुने र सार्वजनिक निकायमा रहेको सूचनामा पहुँच हुने व्यवस्था भए पनि सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सार्वजनिक निकायमा रहेका देखाएका विषय सम्बन्धी सूचना प्रवाह नगरिने व्यवस्था छ। नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने, अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने, आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने, विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने, व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव, ज्यान, सम्पत्ति र स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने। अर्को प्रश्न छ, देवानी मुद्दा भनेको के हो लेख्नुहोस्। देवानी मुद्दा भनेको के हो?
कानुनी हक, दायित्व, हैसियत, पद, पारिवारिक सम्बन्ध एवं सम्पत्ति सम्बन्धी मुद्दालाई देवानी मुद्दा भनिन्छ। कानुन बमोजिम फौजदारी मुद्दाका रूपमा परिभाषित गरिए बाहेकका अरू मुद्दा देवानी मुद्दा हुन्। देवानी मुद्दाले देखाएको विषय र सोसँग सम्बन्धित मुद्दालाई समेत जनाउँछ। नाता कायम वा सम्बन्ध विच्छेद, दस्तुर, पारिश्रमिक, तलब, भत्ता वा ज्याला, अंश, अपुताली, दान बकस, संरक्षक, माथवर, मातृक वा पैतृक अख्तियारी, धर्मपुत्र वा धर्मपुत्री, कुनै करार, अर्धकरार वा अनुचित सम्झौती अन्तर्गतको कुनै हक वा दाबी, दुष्कृति, अर्धदुष्कृति वा त्रुटिपूर्ण उत्पादन सम्बन्धी हक वा दाबी, सुविधा भार, क्षतिपूर्ति, त्यस्तै गरी देवानी प्रकृतिका अन्य कुनै विषय। अर्को प्रश्न छ, भ्रष्टाचारको कसुर गरेमा के कस्ता पदाधिकारीलाई थप सजाय हुने व्यवस्था छ? भ्रष्टाचारको कसुर गरेमा के कस्ता पदाधिकारीलाई थप सजाय हुने व्यवस्था छ? भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गतका कसुर गरेमा देहायका पदाधिकारीलाई त्यस्तो कसुरमा हुने सजायमा थप 3 वर्षसम्म कैद सजाय हुने व्यवस्था ऐनले गरेको छ। संवैधानिक अङ्ग वा निकायका पदाधिकारी, राष्ट्रपतिबाट मनोनयन वा नियुक्त हुने पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरहका पदाधिकारी, सार्वजनिक संस्थाका प्रमुख महाप्रबन्धक वा सो सरहका पदाधिकारी। अर्को प्रश्न छ, भन्सारमा मालवस्तु निकासी गर्दा प्रज्ञापन पत्र साथ संलग्न गर्नुपर्ने कागजात के के हुन् उल्लेख गर्नुहोस्। भन्सारमा मालवस्तु निकासी गर्दा प्रज्ञापन पत्र साथ संलग्न गर्नुपर्ने कागजात। भन्सारमा मालवस्तु निकासी गर्दा प्रज्ञापन पत्र साथ संलग्न गर्नुपर्ने कागजात निम्नअनुसार छन्। बीजक, इन्भोइस, प्याकिङ लिस्ट, उत्पत्तिको प्रमाणपत्र, तेर्सो मुलुकमा निकासी हुनेमा भुक्तानी प्रक्रिया सम्बन्धी बैंकिङ कागजात, प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिनेमा तत्सम्बन्धी कागजात, कुनै फर्म वा उद्योगले पहिलो पटक मालवस्तु निकासी गर्न लागेको भए फर्मको हकमा फर्म दर्ताको प्रमाणपत्र, उद्योगको हकमा उद्योग दर्ताको प्रमाणपत्र र त्यस्तो फर्म वा उद्योगको स्थायी लेखा नम्बर दर्ता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि एवं निकासी पैठारी सङ्केत नम्बर पेश गर्नुपर्ने व्यवस्था छ। अर्को प्रश्न छ, आयकर ऐन 2058 बमोजिम के कस्ता निर्णय उप प्रशासकीय पुनरावलोकन हुन सक्ने व्यवस्था छ? आयकर ऐन 2058 बमोजिम के कस्ता निर्णय उप प्रशासकीय पुनरावलोकन हुन सक्ने व्यवस्था छ? आयकर ऐन 2058 बमोजिम देहायका निर्णय उप प्रशासकीय पुनरावलोकन हुन सक्ने व्यवस्था छ। आन्तरिक राजस्व विभागले जारी गरेको पूर्वादेश, अग्रिम कर कट्टी गर्नुपर्ने भुक्तानीमा कर कट्टी नगरेकोमा लाग्ने ब्याज र शुल्क दाखिला गर्न गरिएको निर्णय वा दिएको आदेश, कुनै व्यक्तिले दाखिला गर्नुपर्ने अनुमानित करका बारेमा विभागले गरेको अनुमान वा अनुमान गर्नका लागि गरेको निर्णय, कुनै व्यक्तिलाई आय विवरण पेश गर्न आदेश दिने गरी विभागले गरेको निर्णय, कुनै व्यक्तिले पेश गर्नुपर्ने आय विवरणको म्याद थप गरी पाउन दिएको निवेदनमा विभागले गरेको निर्णय, कुनै व्यक्तिले कुनै आय वर्षका लागि बुझाउनु पर्ने करको निर्धारण, कर बक्यौता रहेको व्यक्तिको सम्पत्तिको लिलाम बिक्री खर्चको निर्धारण, कुनै व्यक्तिले बुझाउनु पर्ने शुल्क तथा ब्याजको निर्धारण, प्रापकको हैसियतमा कुनै व्यक्तिले पाउने रकम भनी छुट्याइ राख्नुपर्ने गरी विभागले दिएको सूचना, कर बक्यौता राख्ने व्यक्तिलाई बुझाउनु पर्ने रकम राख्ने कुनै व्यक्तिलाई विभागमा दाखिला गर्न आदेश दिने गरी विभागले गरेको निर्णय, गैर बासिन्दा व्यक्तिको तर्फबाट दाखिला गर्नुपर्ने कुनै व्यक्तिको कर दाखिला गर्न कुनै व्यक्तिलाई आदेश दिने गरी विभागले गरेको निर्णय, कर फिर्ता पाऊँ भनी कुनै व्यक्तिले दिएको कुनै निवेदन उप विभागले गरेको निर्णय, उजुरी दर्ता गर्ने म्याद थपका लागि कुनै व्यक्तिले दिएको कुनै निवेदन उप विभागले गरेको निर्णय। अर्को प्रश्न छ, मूल्य अभिवृद्धि करमा के कस्ता करको रकम फिर्ता हुने व्यवस्था छ उल्लेख गर्नुहोस्। मूल्य अभिवृद्धि करमा के कस्ता करको रकम फिर्ता हुने व्यवस्था छ? मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम मूल्य अभिवृद्धि करमा देखाएका करको रकम कारोबार भएको मितिले 3 वर्षभित्र फिर्ता पाउन दरखास्त परेमा फिर्ता हुने व्यवस्था छ। भ्याट कर ऐन बमोजिम 3 वर्षभित्र दरखास्त परेमा फिर्ता पाउने व्यवस्था चाहिँ नेपाल सरकार परराष्ट्र मन्त्रालयले कूटनीतिक मान्यता प्रदान गरेको कूटनीतिज्ञले आफूले उपभोग गरेको हदसम्म नेपालभित्र तिरेको करको रकम, नेपाल सरकार परराष्ट्र मन्त्रालयको सिफारिसमा कूटनीतिक सुविधा प्राप्त नियोगले नेपालभित्र कर लाग्ने वस्तु वा सेवा खरिद गर्दा तिरेको करको रकम, संयुक्त राष्ट्रसङ्घ, यसका सदस्य संस्था एवं विशिष्टीकृत एजेन्सीले आफ्नो उद्देश्य अनुरूप कार्य सञ्चालन गर्ने सिलसिलामा नेपालभित्र कर लाग्ने वस्तु वा सेवा खरिद गर्दा तिरेको करको रकम, नेपाल सरकार अर्थ मन्त्रालयले कर छुटको सुविधा प्रदान गरेको अन्तर्राष्ट्रिय संस्था वा त्यस्तो संस्थाले तिरेको करको रकम, नेपाल सरकार अर्थ मन्त्रालयबाट कर छुटको सहमति प्राप्त दुई वा बहुपक्षीय सम्झौता बमोजिम नेपालभित्र आयोजना सञ्चालन गर्ने सिलसिलामा तिरेको करको रकम।
भूलबाट असुल गरिएको करको रकम कर फिर्ता अन्तर्गत कूटनीतिक निकाय वा कूटनीतिज्ञले कर लाग्ने वस्तु वा सेवा खरिद गर्दा तिरेको कर एक पटकमा 10,000 रुपियाँभन्दा कमको खरिदमा कर फिर्ता नगरिने व्यवस्था छ। कुनै उपभोक्ताले वस्तु वा सेवा खरिद गर्दा त्यस्तो खरिदको मूल्य प्रचलित कानुन बमोजिम विद्युतीय माध्यमबाट भुक्तानी गरेमा निजलाई नगद प्रोत्साहन स्वरूप भुक्तानी गरेको करको 10% रकम आन्तरिक राजस्व विभागले तोकेको प्रक्रिया बमोजिम निजको बैङ्क खातामा फिर्ता गरिने व्यवस्था छ। नेपाल भ्रमण गरी हवाई मार्गबाट फर्किने विदेशी पर्यटकले 25,000 रुपियाँभन्दा बढीको कर लाग्ने वस्तु खरिद गरी आफूसँग लगेमा आन्तरिक राजस्व विभागले तोकेको प्रक्रिया अनुसार त्यस्तो वस्तुमा तिरेको कर फिर्ता दिइने र त्यस्तो फिर्ता हुने रकमको 3% रकम सेवा शुल्क बापत कट्टा गरिने व्यवस्था छ। कुनै रकम पुनः निर्यात भई परिवर्त्य मुद्रामा अग्रिम रूपमा भुक्तानी प्राप्त भएमा सम्बन्धित व्यक्तिले खरिदमा तिरेको मूल्य अभिवृद्धि कर बापतको रकम निजलाई फिर्ता दिइनेछ। अर्को प्रश्न छ, स्थानीय बजेट तथा कार्यक्रम तर्जुमा समितिको गठन र समितिको काम कर्तव्य र अधिकारबारे लेख्नुहोस्। प्रश्न छ, स्थानीय बजेट तथा कार्यक्रम तर्जुमा समितिको गठन र समितिको काम कर्तव्य र अधिकारबारे लेख्नुहोस्। स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्न प्रत्येक पालिकामा बजेट तथा कार्यक्रम तर्जुमा समिति गठन गरी सो समितिको काम कर्तव्य र अधिकारको व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गरिएको छ, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। बजेट तथा कार्यक्रम तर्जुमा समितिको गठन। गाउँपालिकाको उपाध्यक्ष तथा नगरपालिकाको उपप्रमुख संयोजक हुन्छ। विशेष क्षेत्रगत हेर्ने गाउँ कार्यपालिका तथा नगर कार्यपालिकाका सदस्यहरू सदस्य हुन्छन्। प्रमुख प्रशासकीय अधिकृत सदस्य हुन्छ। योजना महाशाखा विभाग वा शाखा प्रमुख सदस्य सचिव हुन्छ। यस बजेट तथा कार्यक्रम तर्जुमा समितिको काम कर्तव्य र अधिकार चाहिँ आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको प्रस्ताव तयार गर्ने, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले दिएको बजेट सीमाभित्र रही बजेट तथा कार्यक्रमको प्राथमिकीकरण गर्ने, बजेट तथा कार्यक्रमको प्रस्तावलाई विषय क्षेत्रगत रूपमा छलफल गर्ने व्यवस्था मिलाई अन्तिम प्रस्ताव तयार गरी कार्यपालिकामा पेश गर्ने, योजना तथा कार्यक्रममा दोहोरोपना हुन नदिने व्यवस्था मिलाउने, योजना कार्यक्रमबीच आपसी तादात्म्यता तथा परिपूरकता कायम गर्ने, बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी स्थानीय तहको आवश्यकता बमोजिमका अन्य कार्य गर्ने। अर्को प्रश्न छ, स्थानीय विपद व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार के के हुन् उल्लेख गर्नुहोस्। स्थानीय विपद व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले प्रत्येक स्थानीय तहले गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुखको अध्यक्षतामा बढीमा 15 जना सदस्य रहेको स्थानीय विपद व्यवस्थापन समिति गठन गर्नुपर्ने व्यवस्था गरी सो समितिको काम कर्तव्य र अधिकारको व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदबाट स्वीकृत राष्ट्रिय नीति योजना एवं कार्यकारी समिति र प्रदेश विपद व्यवस्थापन समितिबाट स्वीकृत एकीकृत तथा क्षेत्रगत नीति योजना कार्यक्रम अनुरूप हुने स्थानीय विपद व्यवस्थापन योजना तर्जुमा गरी कार्यान्वयन गर्ने, स्थानीय तहलाई विपद व्यवस्थापनका लागि बजेट विनियोजन गर्न लगाउने, सरकारी, निजी एवं गैर सरकारी संस्था, स्थानीय स्वयंसेवक, सामाजिक परिचालक लगायतका सम्बन्धित सबै पक्षको समन्वय र संलग्नतामा विपद व्यवस्थापन सम्बन्धी कार्य गर्ने गराउने, स्थानीय तहमा पदाधिकारी, कर्मचारी, स्वयंसेवक, सामाजिक परिचालक तथा समुदायलाई विपद व्यवस्थापन सम्बन्धमा प्रशिक्षण दिने व्यवस्था मिलाउने, भौतिक संरचना निर्माण गर्दा भवन संहिता लगायतका स्वीकृत निर्देशिका वा मापदण्डको पालना गराउने, स्थानीय समुदायलाई विपदप्रति जागरुक बनाउन, विपदसँग सम्बन्धित योजना तथा कार्यक्रम तर्जुमा गर्न तथा विपदको घटना हुँदासाथ प्रतिकार्यका लागि परिचालित हुन वडा र समुदाय स्तरमा विपद पूर्व तयारी तथा प्रतिकार्य समिति गठन गर्ने, विपद प्रतिकार्यका लागि आपतकालीन नमुना अभ्यास गर्ने गराउने, विपद प्रभावित क्षेत्रमा उद्धार तथा राहतको व्यवस्था गर्ने, विपद व्यवस्थापन सम्बन्धमा सार्वजनिक संस्था तथा व्यावसायिक प्रतिष्ठानले कार्य गरे नगरेको अनुगमन गर्ने, स्थानीय तहमा विपद व्यवस्थापन सूचना प्रणाली तथा पूर्व चेतावनी प्रणालीको विकास र सञ्चालन गर्ने गराउने, स्थानीय स्तरमा आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना र सञ्चालन गर्ने, विपदमा परी हराएका, बिग्रेका वा नष्ट भएका कागजातको यकिन तथ्याङ्क अद्यावधिक गरी राख्न लगाउने, अनि त्यसपछि विपदबाट प्रभावित घर परिवारको पहिचान, स्तर निर्धारण र परिचयपत्र वितरण गर्ने गराउने, विपदको समयमा प्रयोग गर्न सकिने गरी बारुण यन्त्र लगायतका अन्य उपकरणहरू तयारी हालतमा राख्न लगाउने, कार्यकारी समिति, प्रदेश विपद व्यवस्थापन समिति तथा जिल्ला विपद व्यवस्थापन समितिको निर्णयअनुसार विपद व्यवस्थापन सम्बन्धी अन्य कार्य गर्ने गराउने। प्रत्येक आर्थिक वर्षमा गरेको कामको विवरण सहितको वार्षिक प्रतिवेदन तयार गरी जिल्ला विपद व्यवस्थापन समिति र प्रदेश विपद व्यवस्थापन समिति समक्ष पेश गर्ने। राष्ट्रिय सहकारी महासङ्घको कार्यहरू। राष्ट्रिय सहकारी महासङ्घको कार्यहरू के के हुन्? राष्ट्रिय सहकारी महासङ्घको कार्यहरू चाहिँ निम्नअनुसार छन्। सहकारी मूल्य, मान्यता र सिद्धान्तको परिपालना गर्ने गराउने, सदस्यको हित प्रवर्धनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने, सहकारी क्षेत्रको प्रवर्धनका लागि नेपाल सरकारका विभिन्न निकायसँग समन्वय र सहकार्य गर्ने, सहकारी व्यवसाय प्रवर्धनका लागि व्यावसायिक तथा बजार अध्ययन गर्ने, अध्ययन अनुसन्धान गर्ने गराउने, शिक्षा तालिम र सूचना प्रदान गर्ने गराउने, बजार सूचना प्रणालीको विकास गर्ने, सहकारी संस्था र सङ्घहरूबीचको पारस्परिक सहयोगमा अभिवृद्धि गर्ने गराउने, अन्तर्राष्ट्रिय सहकारी अभियानमा पारस्परिक सहयोग अभिवृद्धि गर्ने, समन्वय र सम्बन्ध विस्तार गर्ने, सहकारी क्षेत्रमा सुशासन प्रवर्धन गर्ने, विनियममा उल्लेखित कार्यहरू गर्ने। अर्को प्रश्न छ, सार्वजनिक निकायले खरिद गर्दा के कस्ता विधि अपनाई खरिद गर्नुपर्ने व्यवस्था छ? सार्वजनिक निकायले खरिद गर्दा के कस्ता विधि अपनाई खरिद गर्नुपर्ने व्यवस्था छ? सार्वजनिक निकायले खरिद गर्दा प्रतिस्पर्धा सीमित हुने गरी टुक्रा टुक्रा पारी खरिद गर्न नहुने तथा तोकिए बमोजिमको अवस्था र खरिद मूल्यका आधारमा देहायको कुनै एक विधि अपनाई खरिद गर्नुपर्ने व्यवस्था सार्वजनिक खरिद ऐन 2063 ले गरेको छ। कमा मालसामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्दा मालसामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्दा अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरेर, राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरेर, सिलबन्दी दरबार पत्र आह्वान गरेर सोझै खरिद गरेर खरिद गर्न सकिन्छ। उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी गराएर अमानत एकमुष्ट दर विधिबाट उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ खरिद गर्ने विधिबाट पनि गर्न सकिन्छ। सीमित बोलपत्रदाताले भाग लिने लिमिटेड टेन्डरिङ खरिद विधि, नयाँ लिने पुरानो दिने बाइब्याक मेथडबाट पनि खरिद गर्न सकिन्छ। त्यसैगरी परामर्श सेवा खरिद गर्नुपर्दा प्रतिस्पर्धात्मक प्रस्ताव माग गरेर र सोझै वार्ता गरेर खरिद गर्न सकिन्छ। अब अर्को प्रश्न छ, स्थानीय कार्यपालिकाले गर्ने कार्यहरू के के हुन् लेख्नुहोस्। स्थानीय कार्यपालिकाले गर्ने कार्यहरू। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय कार्यपालिकाले गर्ने कार्य निम्नअनुसार छन्। स्थानीय करका दर प्रस्ताव गर्ने, स्थानीय कानुनको मस्यौदा तयार गर्ने, आफ्नो क्षेत्रभित्र शान्ति सुरक्षा कायम गर्ने, आधारभूत सेवा प्रवाह गर्ने, स्थानीय बजेट तर्जुमा गर्ने, स्थानीय कानुन कार्यान्वयन गर्ने गराउने, स्थानीय तहमा विकासात्मक कार्य गर्ने, सडक, विद्युत, खानेपानी, सञ्चार आदि। स्थानीय तहमा आकस्मिक रूपमा गर्नुपर्ने कार्य जस्तै आगलागी, बाढी पहिरो, भूकम्प आदिको उद्धार कार्य गर्ने, स्थानीय तहमा सुशासन कायम गर्ने। अर्को प्रश्न छ, सार्वजनिक बडापत्रको महत्त्वबारे चर्चा गर्नुहोस्। सार्वजनिक वस्तु वा सेवा प्रदान गर्ने कार्यालयले उपलब्ध गराउने वस्तु तथा सेवा, लाग्ने समय, जिम्मेवार कर्मचारी, प्रक्रिया, दस्तुर लगायतका विषयमा सर्वसाधारण नागरिक, सेवाग्राही एवं उपभोक्तासँग गर्ने लिखित प्रतिबद्धताको विवरण सार्वजनिक बडापत्र हो। सेवा प्रवाहमा चुस्तता, पारदर्शिता, जवाफदेहिता प्रवर्धन गर्न सहयोग गर्ने सार्वजनिक बडापत्रको महत्त्वलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। सेवा प्रदायक तथा सेवाग्राही बीच सुमधुर सम्बन्ध स्थापित हुने, पारदर्शिता एवं जवाफदेहिता वृद्धि हुने हुँदा सुशासनमा सहयोग पुग्ने, सार्वजनिक सेवाको कार्यदक्षता तथा प्रभावकारिता वृद्धि हुने, गुणस्तरीय सेवा प्रवाह हुने, नागरिक सहभागिता बढ्ने, भेदभाव बिना सेवा प्रवाह हुने, सेवा प्रवाह स्वचालित हुने, ढिलासुस्ती हट्ने, भ्रष्टाचार निवारणमा सहयोग पुग्ने। अब अर्को प्रश्न छ, मूल्य अभिवृद्धि करमा दर्ता भएको व्यक्तिको दर्ता के कस्तो अवस्थामा कर अधिकृतले खारेज गर्न सक्ने व्यवस्था छ उल्लेख गर्नुहोस्। भ्याटमा दर्ता भएको व्यक्तिको दर्ता के कस्तो अवस्थामा कर अधिकृतले खारेज गर्न सक्ने व्यवस्था छ भन्ने प्रश्न छ। जवाफमा चाहिँ मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार मूल्य अभिवृद्धि करमा दर्ता भएको व्यक्तिको दर्ता देहायको कुनै अवस्थामा कर अधिकृतले खारेज गर्न सक्छ। सङ्गठित संस्था भए त्यस्तो सङ्गठित संस्था बन्द, बिक्री वा हस्तान्तरण भएमा वा अन्य कुनै किसिमबाट त्यस्तो सङ्गठित संस्थाको अस्तित्व कायम नरहेमा, व्यक्तिगत स्वामित्व भए त्यस्तो स्वामित्व भएको व्यक्तिको मृत्यु भएमा, साझेदार संस्था भए त्यस्तो साझेदारी संस्था विघटन भएमा वा साझेदारको मृत्यु भएमा, दर्ता भएको व्यक्तिले कर लाग्ने कारोबार गर्न छाडेमा, लगातार एक वर्षसम्म शून्य विवरण दिने वा विवरण नै नदिई बसेको करदाता भएमा, भुलवश दर्ता भएकोमा।
अर्को प्रश्न छ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको काम कर्तव्य र अधिकारहरू के के हुन् उल्लेख गर्नुहोस्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको काम कर्तव्य र अधिकारहरू के के हुन् उल्लेख गर्नुहोस्। विपद व्यवस्थापन सम्बन्धी क्रियाकलापको प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गर्नका लागि गृह मन्त्रालय अन्तर्गत रहने गरी स्थापना गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको काम कर्तव्य र अधिकार निम्नानुसार छन्। प्रधानमन्त्रीको अध्यक्षतामा गठित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद तथा गृहमन्त्रीको अध्यक्षतामा गठित कार्यकारी समितिबाट स्वीकृत योजना, कार्यक्रम तथा निर्णय कार्यान्वयन गर्ने गराउने, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी केन्द्रीय स्रोत निकायको रूपमा कार्य गर्ने, नदी नियन्त्रण, बाढी पहिरो, भूकम्प, भूमण्डलीय तापमान वृद्धि, जलवायु परिवर्तन, भू उपयोग र विभिन्न प्रकोप तथा विपदका सम्भावित कारक र न्यूनीकरणका उपायको विषयमा अध्ययन अनुसन्धान गर्ने गराउने, प्रदेश तथा स्थानीय तहलाई विपद व्यवस्थापन सम्बन्धी आवधिक योजना निर्माण गर्न आवश्यकता अनुसार आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउने, विपद व्यवस्थापन सम्बन्धी कार्यमा गैर सरकारी संस्था, निजी क्षेत्र एवं स्थानीय समुदायलाई संलग्न गराउने तथा गर्ने गराउने तथा तिनीहरूको कार्यमा समन्वय एवं सहजीकरण गर्ने, सङ्घ, प्रदेश तथा स्थानीय तहमा खोज तथा उद्धार समूहको गठन तथा क्षमता विकास गरी प्रभावकारी खोज, उद्धार तथा राहत प्रदान गर्ने गराउने, विपदको घटना हुनासाथ त्यस्ता घटनाबाट असर पर्न सक्ने क्षेत्रमा रहेका व्यक्तिलाई उद्धार गराउने गर्ने गराउने र विपद प्रभावित बासिन्दाको जीवधनको भरपर्दो सुरक्षा व्यवस्था मिलाउन सम्बन्धित निकायसँग समन्वय गर्ने, विपद प्रभावितको खोज तथा उद्धारका लागि सुरक्षा निकाय, खोज तथा उद्धार समूह, फ्लाइङ स्क्वाड, स्थानीय समुदाय, Nepal Red Cross Society, Nepal Scout, स्वयंसेवक, प्राविधिक लगायतका सरोकारवाला संस्थालाई परिचालन गर्ने गराउने, विपदका घटना पश्चात मानवीय सहायताका लागि आउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खोज उद्धार समूह एवं प्राप्त हुने नगद तथा राहत सामग्रीको व्यवस्थापन गर्ने गराउने, विपद व्यवस्थापनको क्षेत्रमा प्राप्त हुने अन्तर्राष्ट्रिय, द्विपक्षीय एवं बहुपक्षीय सहायताको एकीकृत अभिलेख राख्ने, राष्ट्रिय विपद व्यवस्थापन सूचना प्रणालीको विकास तथा सञ्चालन गरी विपद व्यवस्थापन सम्बन्धी सूचना तथा तथ्याङ्कको सङ्कलन, विश्लेषण, भण्डारण तथा सम्प्रेषण गर्ने गराउने। त्यस्तै गरी नेपाल सरकारका विभिन्न निकाय लगायत अन्य संस्थालाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनसँग सम्बन्धित विषयमा सल्लाह सुझाव दिने, सार्वजनिक संस्था तथा व्यावसायिक प्रतिष्ठानले आफ्ना कर्मचारी तथा कामदारलाई दिनुपर्ने विपद व्यवस्थापन सम्बन्धी आधारभूत अभिमुखीकरण तालिमको विषय र मापदण्ड तोक्ने, विपद व्यवस्थापनका सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय स्तरका प्रशासनिक तथा सुरक्षा संयन्त्र तत्काल परिचालन हुने गरी दुरुस्त राख्न लगाउने, विपद जोखिम न्यूनीकरण सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने गराउने, विपद जोखिम न्यूनीकरणका लागि भूविज्ञान, भूकम्प विज्ञान, जल तथा मौसम विज्ञान, भौगोलिक सूचना प्रणाली, दूर संवेदन प्रणाली, पूर्व चेतावनी प्रणाली लगायतका आधुनिक तथा परम्परागत प्रविधिको अध्ययन अनुसन्धान गर्ने गराउने र उपयुक्त प्रविधिको उपयोग गर्ने गराउने। त्यस्तै गरी विपदका सम्भावित घटनाका बारेमा सम्बन्धित सबैलाई पूर्व जानकारी गराउन तत्काल सूचना सङ्कलन, विश्लेषण तथा सम्प्रेषण गर्न र खोज उद्धार तथा राहत सम्बन्धी कार्यको समन्वय तथा परिचालन गर्न राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने, विपदको समयमा तत्काल परिचालन हुने गरी फ्लाइङ स्क्वाड गठन गर्ने, विपदको समयमा खोज उद्धार तथा राहत कार्यका लागि तत्काल परिचालन गर्न स्वयंसेवक ब्युरो गठन गर्ने, विपद प्रभावित क्षेत्रका नागरिकलाई अस्थायी पुनर्स्थापना तथा सिकाइ केन्द्रको निर्माणमा स्थानीय समुदाय एवं स्वयंसेवक परिचालन गर्ने गराउने, विपद प्रतिकार्यमा निजी तथा गैर सरकारी संस्था, स्थानीय समुदाय तथा सरकारवालाहरूलाई समन्वयात्मक रूपमा परिचालन गर्ने गराउने, विपदका लागि आपतकालीन गोदाम घर सञ्चालन गर्ने तथा प्राप्त राहत सामग्रीको व्यवस्थापन गर्ने, विपदबाट प्रभावित व्यक्तिका लागि मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने, विपद व्यवस्थापनका सम्बन्धमा नेपाल सरकारका मन्त्रालय, विभाग तथा अन्य निकायले कार्यकारी समितिको निर्धारण गरेको भूमिका तथा जिम्मेवारी निर्वाह गरेको नगरेको विषयमा अनुगमन गरी कार्यकारी समिति समक्ष प्रतिवेदन गर्ने। अर्को प्रश्न छ, भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम रिश्वत लिने दिनेलाई के कस्तो सजाय हुने व्यवस्था छ? भ्रष्टाचार निवारण ऐन 59 बमोजिम रिश्वत लिने दिनेलाई हुने सजाय। समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न तर्जुमा गरिएको भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम रिश्वत लिने दिनेलाई कसुरको मात्रा अनुसार देहाय बमोजिम कैद र बिगो बमोजिम जरिवाना हुने र रिश्वत लिइसकेको भए सो रिश्वत जफत हुने व्यवस्था छ। 25,000 रुपैयाँसम्म 3 महिनासम्म कैद, 25,000 रुपियाँभन्दा बढी 50,000 रुपियाँसम्म 3 महिनादेखि 4 महिनासम्म कैद, 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म 4 महिनादेखि 6 महिनासम्म कैद, 1 लाख रुपियाँभन्दा बढी 5 लाख रुपियाँसम्म 6 महिनादेखि 1 वर्ष 6 महिनासम्म कैद, 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्मको 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म कैद, 10 लाख रुपियाँभन्दा बढी 25 लाख रुपियाँसम्म 2 वर्ष 6 महिनादेखि 4 वर्षसम्म कैद, 25 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म 4 वर्षदेखि 6 वर्षसम्म कैद, 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्म 6 वर्षदेखि 8 वर्षसम्म कैद, 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद। अर्को प्रश्न छ, सहकारीका मूल्य मान्यता के के हुन् लेख्नुहोस्। सहकारीका मूल्य मान्यता। सहकारीका मूल्य मान्यता निम्नअनुसार छन्: स्वावलम्बन, स्वउत्तरदायित्व, लोकतन्त्र, समानता, समता, ऐक्यबद्धता, इमान्दारिता, खुलापन, सामाजिक उत्तरदायित्व, अरूको हेरचाह एवं रेखदेख। अर्को प्रश्न छ, स्थानीय राजस्व परामर्श समितिको काम कर्तव्य र अधिकार के के हुन् लेख्नुहोस्। स्थानीय राजस्व परामर्श समितिको काम कर्तव्य र अधिकार के के हुन्? गाउँपालिका वा नगरपालिकामा राजस्व सम्बन्धी परामर्शका लागि गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा एक स्थानीय राजस्व परामर्श समिति गठन गरी उक्त समितिको काम कर्तव्य र अधिकारको व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गरेको छ, जुन निम्न अनुसार छन्। राजस्व सम्बन्धी नीति तथा कानुनको तर्जुमा, संशोधन, परिमार्जन र सोको परिपालनका सम्बन्धमा आवश्यक परामर्श प्रदान गर्ने, राजस्वको स्रोत, दायरा र दर समेतको विश्लेषण गरी आगामी आर्थिक वर्षमा प्राप्त हुन सक्ने राजस्वको अनुमान गर्ने, राजस्वका दर र क्षेत्र लगायतका आधारमा आन्तरिक आयको विश्लेषण र अनुमान गर्ने, स्थानीय उद्योग तथा व्यवसाय प्रवर्धन र रोजगारी सिर्जनामा योगदान दिने किसिमको कर नीतिको सम्बन्धमा परामर्श दिने, कर राजस्व, गैर कर राजस्व, सेवा शुल्क, दस्तुर आदिको दर सम्बन्धमा परामर्श दिने, राजस्व प्रशासन सुधारका लागि अन्य आवश्यक परामर्श दिने। यस समितिले आवश्यकता अनुसार सम्बन्धित क्षेत्रका विज्ञ तथा अन्य सरकारवालालाई समितिको बैठकमा आमन्त्रण गर्न सक्ने र समितिको बैठक सम्बन्धी कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुने व्यवस्था छ। अर्को प्रश्न छ, वासलातमा समावेश हुने पक्ष के के हुन् लेख्नुहोस्। वासलातमा समावेश हुने पक्षहरू के के हुन्? कुनै संस्था वा व्यवसायको सम्पत्ति, दायित्व, पुँजी लगायतका समग्र आर्थिक स्थितिको यथार्थ जानकारी दिन तयार गरिने वित्तीय विवरण वासलात हो। प्रत्येक वर्षको अन्त्यमा नाफा नोक्सान खाता बनाएपछि आर्थिक वर्षको अन्तिम दिन तयार गरिने यस विवरणमा मूलत दुई पक्ष हुन्छन्, एउटा सम्पत्ति पक्ष, अर्को दायित्व पक्ष। वासलातको दायाँतर्फ सम्पत्ति र बायाँतर्फ दायित्व देखाउनुपर्छ। यी दुई बराबर हुनुपर्छ। यी दुवै पक्षमा समावेश हुने बुँदालाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। दायित्व पक्षमा समावेश हुने बुँदाहरूमा चाहिँ तिर्नुपर्ने बिलहरू, बैंक ओभरड्राफ्ट, साहु ऋण, सुरक्षित कोष, यस अन्तर्गत पेन्सन कोष, राजकट्टी कोष आदि पर्छन्। पुँजी, यसमा चाहिँ नाफा नोक्सान खाताको खुद नाफा भए जोड्नुपर्छ र खुद नोक्सान भए यसबाट घटाउनुपर्छ। सम्पत्ति पक्षमा समावेश हुने बुँदा चाहिँ नगद मौजदात, बैंक मौजदात, भुक्तानी पाउनुपर्ने बिल, आसामी, फर्निचर, सवारी साधन, लगानी, जग्गा तथा अदृश्य सम्पत्ति जस्तै संस्थाको ख्याति, ट्रेडमार्क, पेटेन्ट अधिकार आदि अनि अन्तिम मौजदात। हवस् त, आजको लागि हामीले यति नै प्रश्न वाचन गरेर सुन्नेछौँ। अर्को श्रृङ्खलामा भेट हाम्रो फेरि हुनेछ। हाम्रो च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। नमस्ते।